गत साल 400 मुरी धान उत्पादन गरेर गुल्मी जिल्लामै रेकर्ड कायम राख्नुभएका मेघनाथ अर्यालले यस वर्ष पनि 100 रोपनी जग्गामा यसरी धान रोपाइँ गर्दै साथमा पञ्चेबाजा राष्ट्रिय कलाकार र पालिका अध्यक्षको साथमा यसरी रोपाइँ गर्दै हेर्नुहोस् आजको यो रमाइलो भिडियो। तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ यति बेला धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल, सफल किसान मेघनाथ अर्यालको आज हामी धान रोपाइँमा छौँ र यसरी हिलो छेपाछेप खेल्दै यसरी मजाले धान रोपेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। साइड साइडमा महिला दिदीबहिनी हुनुहुन्छ। ल यसरी छेपाछेप खेल्दै मजाले रोपिराख्नु भएको छ। दर्शकबिन नमस्कार, मेरो नाम केशव पाण्डे, तपाईँ बेला 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला हामी धुरकोट गाउँपालिका वार्ड नम्बर 6 यहाँ सिस्टुङ, यहाँ चाहिँ तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा आज 100 रोपनी जग्गामा खेत रोपाइँ हुँदैछ।
सिस्टममा।
सफल किसान हामीसँग हुनुहुन्छ मेघनाथ अर्याल, स्वागत छ हजुर, नमस्ते।
नमस्ते, धन्यवाद। हो,
हामीले धेरै खेतारी देख्यौँ, ठियारी देख्यौँ, कति सङ्ख्यामा हुनुहुन्छ आज यहाँ?
102 जना खेतारी हुनुहुन्छ।
हजुर 102 जना,
ठियार चाहिँ 22-23 जना जति हुनुहुन्छ
23 जना हुनुहुन्छ होइन आज 100 रोपनी जग्गामा।
100 रोपनी जग्गामा।
जस्तो तपाईँले चाहिँ अलि अरूले भन्दा अलि फरक तरिकाले भव्यताका साथ रोप्नुहुन्छ होइन, तामझामका साथ बाजा गाजासहित होइन, त्यो के एउटा रमाइलोको लागि हो कि के को लागि खासमा अङ्कल यो?
यो पेसालाई मैले मेन कर्म ठानेको छु, यसलाई मैले पर्वको रूपमा लिइरहेको छु होइन। यो मारो रोपेर मुरी फलाउने भन्ने जुन असार 15 गतेको जुन भनाइ थियो, तर चाहिँ मेरो यहाँ मकै खेती भएको हुनाले साउन 3 गते पर्नु गए पनि मैले यसलाई पर्वको रूपमा लिएको छु, यो हर्ष उल्लासको रूपमा लिएको छु। मान्छेले रमाइलो गर्न कुनै देश विदेश घुमेर रमाइलो गर्नुभन्दा आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै मान्छे नजिकको मान्छेले रोजगारी पाएको छ, आफ्नै छिमेकी नाच्नु भएको छ, मै आफै नाचेको छु। यसै मैले ठुलो पर्वको रूपमा लिन्छु यसलाई
भन्यो भने कृषि भनेको दुःख होइन, एउटा रमाइलो गरेर होइन अन्न लगाउनु पर्छ, कृषिमै रमाउनु पर्छ भन्ने चाहिँ तपाईँको धारणा।
है।
कुनै घुम्न गएर होइन, बाहिर गएर होइन, यही कृषि गर्दा यही रमाइलो छ भन्न खोजेको एउटा सन्देश हो
एकदमै एकदम हो, रमाउन सक्ने बानी बसाल्नु पऱ्यो कि मान्छेले, किनभने रमाउन अत्यन्तै मैले यसलाई पर्वको रूपमा लिइरहेको छु। अब यसलाई खेती लगाउने टाइममा मैले पर्वकै रूपमा धेरै वर्ष अगाडिदेखि मैले पर्वकै रूपमा लिइरहेको छु।
पर्वको रूपमा। जस्तो पोहोर होइन 400 मुरी धान फल्यो यही ठाउँमा र गुल्मी जिल्लामा धेरै धान फलाउनेमा रेकर्ड पनि राख्नुभयो होइन, अहिले कति फल्ला के लाग्छ?
हो, त्यो 400 मुरी नर्मल्ली हुन्छ, त्योभन्दा माथि कति हुन्छ म भन्न सक्दिनँ। 400 मुरी चाहिँ नर्मल्ली हुन्छ, अझै राम्रो हुनसक्छ अलि।
पोहोरको भन्दा अझ राम्रो हुनसक्छ होइन।
हो हो
यसरी रोजगार दिनुभएको छ सयौँजनालाई, रमाइलो पनि त्यत्तिकै भएको छ गाउँठाउँमा।
हो। यहाँ मेरो मात्रै चुलो बोल्नेको कुराकानी होइन कि मान्छेको दिमागमा के भइदियो भने, हरेक मान्छेको दिमाग के भने कर्म गर्नुपट्टि मान्छे ब्याक हुने कि। जस्तै मैले मेरो कारणले गर्दा त यहाँ त 20औँ घरको 30औँ घरको चुलो बलिरहेको छ, मेरो घरको चुलो पनि बलिरहेको छ। ठिक छ, मेरो घरको चुलो मात्रै बोल्यो भन्दैमा मैले मनग्गै आम्दानी गर्नुपर्छ भन्ने कुरो त छैन नि। मैले मेरो कारणले गर्दा यहाँ बेरोजगार मान्छे 20-30 जना मान्छे, 30-40 जना मान्छेले रोजगारी पाउनु पनि त मेरो लागि ठुलो कुरा हो, उहाँहरूलाई रोजगारी दिनु पनि त मेरो लागि ठुलो कुरा हो। मैले त्यसरी हेर्छु कि आम्दानीको यति दुःख गरेर यति आम्दानी नहुने के काम गर्ला, के कर्म गर्ला। हिजो बाबु बाजेहरू सबै यसैमा डिपेन्ड भएर काम गर्नुभयो, सबै कुरा यसैमा अडिनु हुन्थ्यो, नाकाबन्दी भयो मतलबै थिएन, केही सरकार अहिले नाकाबन्दी होस् त मान्छे आहाल काल भइहाल्छ, किनभने सबै घर जग्गाहरू बाँचिसक्यो, अब भत्किन थालिसक्यो, घरहरू भत्किन थाल्यो, अनि मान्छे के हुन्छ नि आहाल काल।
हो।
नाका इन्डियाले नाकाबन्दी गर्दा यहाँ तत्काल मान्छेको हालत खराब भएर जान्छ। हेर्नु,
भनेपछि एउटा किसान सफल हुनका लागि के गर्नु पर्दो रहेछ?
कर्ममा आफूले कर्मप्रति आफ्नो ध्यान हुनु पर्यो।
कर्मप्रति।
पढ्ने विद्यार्थीले भाग्य छ भने चालना दुध रहन्छ भनेर नपढिकन त्यो विद्यार्थी क्लास फर्स्ट सेकेन्ड थर्ड हुन्न। उसले पढ्नलाई फर्स्ट सेकेन्ड थर्ड हुनको लागि उसले पढ्नै पर्छ। मैले पनि जुन कर्म गरिरहेको छु कर्ममा ध्यान दिनै पर्छ।
जस्तो अब युवाहरू धेरै होइन, तपाईँले यसरी कृषि गर्नुभएको छ, यसरी कृषिमा रमाउनु भएको छ, अहिले पछिल्लो समयमा हेर्ने भने विदेश जानेको एउटा लर्को नै देखिन्छ अङ्कल होइन, तर कृषि गरेर पनि नेपालमा बाँच्न सकिँदो रहेछ, आत्मनिर्भर बन्न सकिँदो रहेछ होइन त? तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै एकदम। यो चाहिँ के हो भने यो कृषि गरेर अहिले तत्काल जस्तै मैले चाहिँ म आएको 4 वर्ष न भयो यहाँ आएको, म बुटवल बस्ने मान्छे होइन। अहिले जस्तो यो खेतहरू सबै मल्लिँदै मल्लिँदै गयो, अब यसमा त धेरै मलहरू प्रयोग गर्नु पनि पर्दैन। अब हाम्रो प्रायः गरेर त हाम्रो चाहिँ रासायनिक मल हामी धेरै प्रयोग गर्नै पर्दैन, कम कम अब मात्रै प्रयोग गर्ने हो भने हाम्रो गोबर मल नै पर्याप्त हुन्छ। अब यो खेती अब सुरुको वर्ष जस्तो भन्दा केही गुणा माथि दोस्रो वर्ष भयो, दोस्रो वर्षभन्दा त्यो केही गुणा माथि तेस्रो वर्ष भयो, तेस्रो वर्षभन्दा केही माथि चौथो वर्ष भयो, अब पाँचौँ वर्ष सबै यो जमिन जति मलले गालिसक्यो। अब मैले जे जे सोचेको त्यो अनुसारको उत्पादन उतो बढी हुन्छ।
भनेपछि अब यहाँ उत्पादन भएको यहीँ ब्रान्डिङ हुन्छ भन्ने पनि सुनेका थियौँ, न्युज देखेका थियौँ।
होइन हो, मैले यहाँ चाहिँ अर्याल खाद्यान्न तथा प्रशोधन केन्द्र भनेर धुर्कोटे चामल नामाकरण गरेर अहिले यहाँबाट मैले चामल ठाउँ ठाउँमा पठाउने काम गरिरहेको छु।
एउटा लोकल स्थानीय लोकल चामल भनेर, तर यो चाहिँ यसको माग चाहिँ मैले खेप्न नसक्ने खालको अवस्था भएको छ। 400 मुरीले मात्रै मेरो चाहिँ त्यो माग खेप्न सकेको छैन। अब आगामी वर्षमा अरू कृषकहरूसँग पनि धान खरिद गरेर यहाँको चामललाई ब्रान्डिङ गरेर बेच्ने सोचमा छु।
भनेपछि यहाँको स्थानीयले होइन उत्पादन गरेको धान कहाँ लगेर बेच्ने होला भनेर चाहिँ टेन्सन गर्न परेन अब है, बजार यहीँ पाइयो।
त्यो परेन, त्यो परेन, त्यो पर्दै पर्दैन। यहाँको चामल यहीँ पालिकाभित्र जान्छ, यहाँको चामल यहीँ मालिकामा जान्छ, यहीँ धुर्कुट गाउँपालिकामा जान्छ, यहीँ इस्मा गाउँपालिकामा जान्छ, तमघासमा जान्छ। हाम्रो यो चाहिँ स्थानीय चाहिँ अब यहीँ के भन्छन् यहाँ एउटा उत्पादन भएको चिज न यसलाई चाहिँ हामीले चाहिँ सल्फर राखेको चाहिँ घुन पुत्लो नआउनु गर्नुपर्छ। भर्खर सुकायो, कुटायो, प्याकिङ गर्यो, दियो।
भनेपछि त्यताबाट पनि थप रोजगारी दिनुभएको छ अहिले पछिल्लो समयमा।
त्यसबाट राम्रो रोजगारी भइरहेछ। अब दिनमा 5-6 जना मान्छे चामल केलाउने मान्छे हुनुहुन्छ, उहाँहरूले रोजगारी पाउनु भएको छ। अब कुटानी पिसानी गर्ने मान्छे हुनुहुन्छ, उहाँले रोजगारी पाउनु भएको छ। हरेक कुराहरू छ। अब
तपाईँले नयाँ गरेको काम चाहिँ कतिको सफल होला जस्तो लागे तपाईँलाई चाहिँ?
होइन एकदमै त्यो जसले चामल लिएर खानुभयो उहाँले चाहिँ रिपिट
सफल होला त? कस्तो प्रतिक्रिया कस्तो आयो?
गरेर मलाई चामल अपुग भयो भनेर उहाँले फेरि मागेको मागे मगाएको मागे गर्नु छ। उहाँहरूको माग चाहिँ मैले पुरा गर्न सकेन, त्यो कुरामा दुःखी छु म।
भनेपछि नेपालमा केही छैन भनेर विदेशी युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
त्यसरी भौतारिएर नहिँड्नुहोस्, हावाको तालमा नहिँड्नुहोस्। अलिक के भएको छ भने मान्छेको एउटा लहर चलेको छ, विदेश जानै पर्छ भन्ने लहर छ, त्यसलाई छोडिदिनुहोस्, आउनुहोस्। सामूहिक तरिकाले सामूहिक खेती प्रणालीमा जाउँ पर्छ नि, होइन? सबै मिलेर एउटा मिलाएर एउटा कर्म गरौँ। जो बढी मेहनती मान्छे छ उसलाई पनि विदाउट लगानीमा सेयर होल्डर गराउँ, उसले मेहनत गर्छ, अलिक ध्यान दिन्छ। बाहिर म्यानेजमेन्ट हामीले गरौँ, मिलाएर जाउँ, राम्रोसँग काम गरौँ। यसरी बाहिर बाहिर भनेर हाउगुजी फैलाएर बाहिरको मात्रै दिमाग चाहिँ नबनाउनुहोस् भनेर भन्छु मैले।
अब जस्तो हामी अन्तिममा पनि छौँ होइन, अब कतिपय चाहिँ अहिले पछिल्लो समयमा गाउँबाट सहर जाने प्रक्रिया निकै बढेको छ, बाँझाबारी राख्ने अनि सहर जाने। तर तपाईँले चाहिँ ठिक उल्टो गर्नुभयो कि बुटोलको घर घडिलेलाई बेचेर गाउँमा आएर बाँझोबारी खन्नुभयो।
यो चाहिँ हो, मैले चाहिँ यो मलाई अब गाउँमा बस्ने गाउँप्रतिको मोह बढी नै हो। अलिकति यहाँ चाहिँ गाउँमा के भएको छ भने बाँदर बँदेल आतङ्क बढी भएकै छ, यो समस्या विषय छ। अब यसलाई चाहिँ नि निराकरण राज्यले गर्नुपर्छ। मान्छेलाई अलिकति गाउँप्रतिको वितृष्णा जगाउनेमा मेन कुरा मान्छेले मेहनत गरेर खेती गर्छ, अब खेती स्याहारलाई भन्दा बाँदर र बँदेलले भ्याउँछ, त्यो कारणले गर्दाखेरि अलिकति मान्छेमा वितृष्णा भएछ। यसलाई राज्यले चाहिँ नितान्त ध्यान दिनुपर्ने, यसलाई निराकरण गर्नको लागि राज्यले नितान्त ध्यान चाहिँ दिनैपर्छ। अब राज्यले ध्यान दियो, सबै कुरामा म्यानेज भयो भने अब गाउँमा मान्छे आयो र बस्दा राम्रै हुन्छ, गाउँमै हावापानी चिसो छ, बसिन्छ, खाइन्छ, गाउँको उत्पादन खाइन्छ। यति करेसाबारीमा चाहिँ उत्पादन भएको चिजले तरकारी खान पुग्छ, सबै कुरा हुन्छ। अब विषादी हालेको तरकारी हो कि भनेर त्यो डराउनु पनि परेन, केही गर्नु परेन, ठिक छ। गाउँको बसाइ राम्रो छ।
हुन्छ अङ्कल, अब हामी रोपाइँतिर जाउँ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि दुई चारवटा कुरा राख्नु दिएकोमा धेरै धेरै धन्यवाद।
माता सिमेर भूमे सबै थोक जुराइदेऊ, सबै थोक जुराइदेऊ। लौ तो लौ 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 तो लौ लौ, सबै थोक जुराइदेऊ, सबै थोक जुराइदेऊ।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।